ल याङतारुको सेकुवा
कुनमा चाहिँ हाल्नु?
स्वाद लिली खाऊ। हेलो, ल अहिले चाहिँ हामी निस्कन लागिरहेछौँ घुम्न। त्यसपछि अहिले चाहिँ कति 4 बजिसकेको छ। हामी चाहिँ आज खाजा खान जान लागिरहेछौँ। खाजा चाहिँ कहाँ जाने भन्दाखेरि हामी याङतारु। हामी याङतारु चाहिँ पहिला हामी फुपूहरूसँग गइरहेको थियौँ। कति भयो, निकै भइसक्यो नगएको चाहिँ, 1-2 वर्ष भइसक्यो। आज चाहिँ हामी सेकुवा खानलाई निस्किँदैछौँ। याङतारुको सेकुवा मिठो भएको थियो। अनि यो केटाहरू, दुईटा केटाहरूलाई लिएर चाहिँ म सेकुवा खान अहिले निस्केको। ल हिँड बच्चा हो। अहिले चाहिँ हामी जाँदैछौँ चाबेलको याङतारु होटल। चाबेलको याङतारु होटलमा गएर सेकुवा चटपटै खुवाएर लिएर आउनु पर्यो यो दुईटा चल्लाहरूलाई। हामी चाहिँ चढ्यौँ लोकल ट्याक्सी। ट्याक्सी अरे यो टेम्पो, टेम्पोमा जाने। हामी आइपुग्यौँ चाबहिल। यहाँ चाहिँ पुरानो यो धाराको मर्मत कार्य हुँदै रहेछ।
एकचोटि पुल जाने हो त।
खोइ पानी चाहिँ छैन। कस्तो राम्रो फुल,
पर्पल ट्री हेर्न, पर्पल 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 छ
त्यसलाई भन्छ जकरन्डा।
जकरन्डे। भाडाको व्यवस्था ट्राभल काठमाडौँ।
कस्तो राम्रो ठाउँ।
अब
हामी चाहिँ खानुभन्दा अगाडि अलिकति फुलहरू राम्रो देखेर एकछिन घुम्नेको विचार गरियो। यहाँ सबै झरिसकेछ है। आ कस्तो राम्रो देखेको रहेछ। वाउ क्या राम्रो,
के
तर राम्रै आएन त। उता पछाडिपट्टि फोटो खिचिदिनु भन्छु भने यहाँनिर अनि यताबाट बस न। अलिक ओर, अलिक ओर आऊ न। ल भयो, तिमीहरूको पोज त्यही त हो।
हातै कालो
भएको छैन, भएको छैन। एउटा चाहिँ
यो मेरो छोरा चाहिँ बच्चा जस्तो भुइँको कुराहरू सबै उठाएर
छिटो गर म
क्या दामी आउने रहेछ है। रियल आयो क्या यहाँबाट चाहिँ। तर फेदामा बसेर चाहिँ हुँदैन क्या फोटो भिडियो चाहिँ। यति अग्लो अग्लो रुख रहेछ। यिनीहरूलाई फोटो खिच्नलाई यहाँनिर लिएर आएको। के अरे फुल त माथि छ, तिमीहरू त ऊ भुइँमा छौ। अलिक अग्लो भए पो।
हस्पिटलमा खानु आएको होइन
अब कस्तो राम्रो।
अगाडि फोहोर
अब हामी एकछिन यहाँनिर फुलहरू हेर्नलाई खोलाको छेउछेउ जाँदैछौँ।
हो भनेको
के हो, भुइँमा के देख्यो टिपिहाल्नु पर्ने पुरै त हो।
फुलहरू अलिक कम भइसकेछ नि। धोबी खोलातिर हामी डुल्दैछौँ। झुटो बोल्छस्, यसले फुल छ भनेर आएको त झरिसकेछ।
गणेश थान पछाडि
त्यत्रो हिँड्नु सकिँदैन क्या। धोबी खोला त यस्तो धेरै फोहोर।
माथि के गर्नु
कपाल जस्तो रहेछ क्या होइन?
डिस्कस
यसै त यस्तैको कानमा लाउने पनि हुन्छ नि।
झुम्का।
झुम्का गिरा रे, कस्तो राम्रो त आइरहेछ। तर हामी चाहिँ यहाँ फुल हेर्नु पाइन्छ कि भनेर यतातिर धोबी खोलाको साइडपट्टि आएको। फुलै फुल थियो अरे, फुलै फुल थियो अरे अस्ति भन्दै थियो भाइले।
तर पाएन।
अलिअलि रहेछ पनि, तर पानी परेको परेको दिनदिनै, त्यही भएर निकै झरिसकेछ। अनि त्यही यहाँ चाहिँ रहेछ एउटा सानो बोटमा जकरन्दा। अनि यतातिर छ यहाँ धोबी खोला। धोबी खोला एकदम गनाइरहेछ। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ अनि जान पुग्छौँ एकैचोटि याङतारु होटल। खाजा खुवाउनु पर्यो यिनीहरूलाई।
नगर न।
याङतारु होटल यो टावरहरू छिर्नुपर्ने रहेछ, नत्र एभ्री टाइम बिर्सिन्छ। ल याङतारी।
3-4 वर्ष
हामी कहाँ बस्ने हो? यतैभित्र बसौँ न है।
छिटो अर्डर गर्नु न।
पोर्क खाऊँ न।
चटपटे पाउँछ है? कोक नै दिउँ न। पोर्क हाफ बफ हाफ गर्नु न ल। तिमीहरूलाई भाँडा माझ्न लाउँछु म, पैसा तिर्न सकेन भने। कति टाइम लाग्ने हो वेटिङमा?
मैले hot and spicy chicken wings खानु, स्पाइसी हट।
यो हट स्पाइसी चिकन विङ्स खानु पर्यो अरे मेरो छोरालाई। ल ठिकै छ, त्यो पनि एड गरिदिउँ न। स्पाइसी पिरो खानु मन लागेर हो। मिठो हुँदैछ छोरा।
म घरमा बनायो भने चाहिँ खाँदैन क्या।
यहाँनिर यति चटपटेलाई कति होला? पहिला 100 थियो।
केटालाई
पानी खाऊ न। क्या खान पोर्क?
हो क्या त्यसमा।
तिमी पल्लोमा जाऊ योगेश।
यहाँ
यतापट्टि राख्दा पनि यता राख न।
ओ पर्फेक्टली ग्रिन।
ल याङतारीको सेकुवा गाई घरमा पनि टन्न घरैमा बनाएर खाएर आएको।
हामीले चटपटी त सकाइहाल्नु पर्ने हो, निस्किन्छ क्या।
बफ पनि आइहाल्यो।
बक्सु भयो।
स्वाद लिली खायो। बफ र यो सँगसँगै आयो क्या।
मलाई
चपाउनु गाह्रो भयो क्या।
हो र। मलाई त सुरुमा बफै मिठो लागेको थियो,
छुट्टीमा चाहिँ पोर्क हुन्छ।
बफ चाहिँ साह्रो भयो भन्दैछ केटाकेटीहरू, तर कमलै छ, कमलो छ।
पैसा अर्को खाने त्यस्तो लाग्ने।
कोल्ड ड्रिङ्क्सले चाहिँ नपुग्नु आँट्यो है क्या।
पुग्छ।
हतार हतार खाएर जानु पर्यो भने अघिलाई देखिएन नि,
होइन, मलाई लिएर आउनु। तपाईँ देखिनु होला नहोला भन्छ देखिन्छ।
म देखिन्छु।
नजिक कालो कालो।
हाम्रो चिकन विङ्स पनि आयो स्पाइसी। यो चाहिँ छोराको डिमान्डमा।
हो र सानो हुँदैन,
दाहिनेमा लगाऊ न, एउटामा
खाने हातमा क्या काका।
लगाऊ त,
सानोवाला नि रहेछ, भनेको त ठुलो होला।
तिमी पनि हाल। लु खाऊ न, तिनवटा हुन्छ अरे।
कुन खाने केटा, ठुलो खाने होला।
होइन पक्रेर खाऊ त्यसरी मजाले पक्र न प्लेटमा हालेर। स्पाइसी भनेपछि धेरै हट होला चिल्ली,
खाँदै जाउँ न, पिरो हुँदै जान्छ क्या।
खाँदै जाँदा पिरो हुँदै जान्छ। सेकुवा भन्दा मिठो छ? मिठो छैन? हेर यिनीहरूले पैसा उडाएर त्यत्तिकै मागेर मिठो छैन भन्छ। अहिले चाहिँ
मैले अनि के
ट्राई गरे भइगयो त हो, खानु मन थियो भने। छोराको डिमान्डमा यो चाहिँ के अरे यसको नाम? Hot spicy chicken.
spicy chicken साँच्चै
Hot छ, हट भएर पट भएर
आज कुन बेला खाने हो? मेरो अनियन होला भनेर। हजुर।
आफ्नै ब्रान्डको हालेर हो।
नै पुग्यो, धेर भइसक्यो खाना।
अब पानी खाऊ।
कस्तो जान आँटेको कुरेर कस्तो जान आँटेको कुरेर गर्नु खाऊ भनेको क्या।
यो अटाइकी स्पाइसी चिकन विङ्स चाहिँ अब स्किप हुन्छ अबदेखि। यसको सट्टामा चिकन
मम्मी त्यो कोहीहरू राम्रो फिसहरू छ, उता पनि फिसहरू छ क्या ट्याङ्कमा,
केमा?
ट्याङ्कमा।
ए
यहाँ चाहिँ फिसहरू छ धेरैवटा, कस्तो राम्रो कोही पिराना जस्तो लाग्यो। हेलो, ब्ल्याक कलरको फिस अस्कर जस्तो लाग्यो। सानो फिस पनि छ, एउटा सानो सानो फिस छ। अनि यो चाहिँ मलाई दामी लाग्यो।
लास्ट बाइट हातले खाऊ त्यो पोर्क।
टाइम लाग्छ
यो पानी चाहिँ 100 रुपिसको।
होटलहरूमा चाहिँ किनभने यस्तै हुन्छ, यो आफ्नै ब्रान्डको निकाल्छ अनि 100 रुपिस। कस्तो खालको यो रहेछ, धेरै जस्तो नि। ल हामीले चाहिँ खाजा पनि खाइसक्यौँ, मासु मासु भयो, किनभने यहाँको स्पेसल नै त्यही हो। हुन त पाउँछ मोमोहरू पनि, मोमो चाउमिन पनि, तर हामीलाई चाहिँ यस्तै खानेकुरा खाने मन थियो, त्यही भएर हामीले सेकुवा अनि ग्रिल चिकन चाहिँ होइन, के अरे हट स्पाइसी चिकन खायौँ। हट स्पाइसी चिकन चाहिँ मिठो थिएन। 6:30 भइसकेको छ, अब हामी निस्किन्छौँ, बत्ती बलिसकेको छ। अब हाम्रो बिल लिनुलाई बाँकी छ, हाम्रो बिल पनि ल्याउनु ल।
ए हुन्छ हजुर। पेमेन्ट
भर्खर बिल देखेर तर्स्यो। ल बिल धेरै आएछ केटा हो, लु भाँडा माझ्न जाऊ त।
होइन
भोलि आउँदा होला नि।
कुरा तिमीले हेऱ्यौ भइहाल्यो त नि। ल हेर
देखाउनु पर्यो नि भ्युवर्सलाई।
के देखाउने, यो छोरालाई चाहिँ यो फिस मन परेछ। ल ल त्यहाँ जा, नछौ धेरै। छोरालाई मन पर्यो अरे यो, त्यही भएर यहाँनिर छोराले मलाई जित्नै लिएर आयो। ल भयो अब छोरा, ल हेरेर आउन तिमी आफै। ल जाउँ हामी, ल हिँड बच्चा।
करेन्ट गरिदिउ त त्यहीँ।
करेन्ट ल कस्तो मजाले यहाँ लाइट बलिरहेको रहेछ। एउटा फोटो खिच्नु पर्थ्यो।
यहाँ चाहिँ हेर्नु न उयो ग्लास जस्तो के पुरै।
त्यहाँबाट मेरो एउटा फोटो खिच्देऊ त। उता जाऊ न। ल यस्तो राम्रो ठाउँमा हामीले खाना खायौँ, सेकुवा खायौँ।
त्यहाँनिर फिस छ है,
अनि अहिले चाहिँ हामी निस्किँदैछौँ। अहिलेलाई चाहिँ बाई बाई।
तिनवटा फिस मात्रै रहेछ त बाँकी।